नमस्कार। विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्धको अभियान हो मिसन न्युज। राष्ट्र, राष्ट्रियता र जनता हाम्रो प्राथमिकता। आदरणीय दर्शकवृन्द, पवित्र नदीको महिमा अपरम्पार छ। सनातन धर्मको दृष्टिबाट पनि नदी ईश्वरीय जीवन्तताको प्रतीक हो। जल, थल र वायुको सम्मिश्रण मानवीय परिवेशका लागि स्वच्छ हुनुपर्दछ। प्रकृतिको वरदान हो नदी। नदीको संरक्षण, सम्वर्धन र उचित व्यवस्थापन हुन सकेन भने जल, जमिन र जङ्गलको गरिमामाथि नै प्रश्न उठ्न सक्छ। मानव समाजबाट उत्पन्न हुने प्रदूषणले ग्रसित बन्दै गइरहेको प्राकृतिक स्रोत र साधन क्रमशः सङ्कटमा पर्दै गइरहेका छन्। आज हामी चर्चा गर्दैछौँ नारायणी नदीको प्रदूषणको। भरतपुर महानगरपालिका देशकै एउटा ठुलो र आकर्षणको केन्द्र बन्दै गइरहेको छ। पूर्व र पश्चिमको मध्यस्थता गर्ने भूमिकामा रहेको महानगर बसोबासको हिसाबले पनि उपयुक्त मानिन्छ। सायद त्यही आकर्षणको भूल भुलैयामा महानगरले आफ्नो कर्तव्य पनि बिर्सदै गएको यति बेला त्यहाँका आम नागरिकले महसुस गरिरहेका छन्। बसोबासको चापले उत्पन्न फोहोर व्यवस्थापन गर्न नसकेको महानगरले नदीकै सौन्दर्यतामाथि धावा बोलिरहेको छ। यो एउटा निकै दुखद घटना हो।
चितवनको भरतपुर महानगरपालिका देशकै केन्द्र भागमा पर्ने सहर हो। बसोबासका लागि उपयुक्त हावापानी भएका कारण यस क्षेत्रमा मानिसहरूको चाप दिनानुदिन बढ्दै गएको छ। त्यस्तै नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभामा विजयी गरेको क्षेत्र भएको अलावा महानगरपालिकाको प्रमुखका रूपमा प्रचण्ड पुत्री रेणु दाहाल हुनुभएकोले पनि भरतपुर महानगरपालिकाको विकास तीव्र गतिमा अघि बढ्ने जनताले आशा गरेका थिए। तर जनताले आशा र कल्पना गरे जस्तो गरी भरतपुर महानगरपालिकाले विकासको गति लिन भने सकेको छैन। अन्य सहरलाई राजधानीसम्म जोड्नका लागि भरतपुर महानगरपालिका पुलका रूपमा रहेको छ। जनघनत्व बढ्दै गए पनि महानगरपालिकाबाट उत्पन्न हुने फोहोरको उचित व्यवस्थापन हुन नसकेपछि चारैतिर फोहोरै फोहोरले अड्डा जमाउन थालेको छ। महानगरपालिकाले फोहोर व्यवस्थापन गर्ने भने पनि यो कामले मूर्त रूप भने अझै लिन सकेको छैन। चितवनको शानकै रूपमा रहेको धार्मिक रूपमा पनि निकै महत्त्वपूर्ण नारायणी नदी अहिले फोहोर थुपार्ने डम्पिङ साइट भइरहेको छ। नगर क्षेत्रमा उत्पन्न हुने फोहोर नारायणी नदीमा लगेर थुपार्दा अहिले नारायणी नदी कुरूप र दुर्गन्धित हुँदै गइरहेको छ।
सबैले आफ्नो घरबाट सुरु गरेर गाउँ ठाउँ र सहर देशलाई स्वच्छ स्वच्छ नेपाल बनाउनु पर्छ। स्वच्छ चितवन मात्र होइन, स्वच्छ नेपाल बनाउनु पर्छ।
व्यवसाय गर्ने जति पनि छन् यहाँ ठेलावाला व्यवसायहरू छन्, उनीहरूले आफ्नै ठेला पनि राखेका छन्। तर जति पनि तपाईँहरूले यो फोहोरको कुरा गर्नुभयो, मलाई लाग्छ यो व्यवसायले भन्दा पनि यहाँ आउने जति पनि पर्यटकहरू छन् उनीहरूबाट चाहिँ सिर्जित फोहोर जस्तो लाग्छ हामीलाई चाहिँ, होइन। त्यस कारणले अब हामीले त्यो पर्यटकहरूले फाल्नको लागि पनि हामीले डस्टबिनहरू प्रशस्त।
29वटा वडा रहेको भरतपुरमा 3 लाख जनसङ्ख्या रहेको छ। महानगरपालिकामा दैनिक रूपमा कम्तीमा 70 टन भन्दा बढी फोहोर उत्पादन हुने गरेको छ। 70 टन फोहोर मध्ये 10 टन घरेलु फोहोर व्यवस्थापन गरिएको भए पनि 60 टन फोहोर फाल्ने ठाउँ नारायणी नदी किनार भएको छ। नारायणी नदी किनारको जलदेवी सामुदायिक वनको जग्गामा ल्यान्डफिल साइट निर्माणका लागि महानगरपालिकाले अस्थायी रूपमा अहिले फोहोर फाल्दै आएको हो। नदी किनारमा पछिल्लो समय सबै प्रकारका फोहोरहरू फालिँदै आइएको छ। फोहोरको वर्गीकरण समेत नगरी फोहोर फालिँदा अहिले नारायणी नदीलाई दुर्गन्धित बनाइरहेको छ। अव्यवस्थित रूपमा नदी किनारमा फोहोर फालिँदा फोहोरहरू कुहिएर वरपर दुर्गन्ध फैलिएको छ। नदी किनारमा फोहोर फालेर ग्राभेलले पुर्ने गरेको भए पनि फोहोर फाल्ने वरपरका बासिन्दालाई यसले असर पार्ने गरेको भरतपुर महानगरपालिका वडा नम्बर 3 का स्थानीय कृष्णमान श्रेष्ठ बताउँछन्।
दुर्गन्ध त हुन्छ। यहाँ आउँदा त औषधि सौषधि छर्नुहुन्थ्यो होइन, औषधिहरू सबै छर्नुहुन्थ्यो कि अहिले चाहिँ अब उता फाल्नुभयो, उता फालेपछि चाहिँ हामीलाई चाहिँ त्यति हावा आयो भने त आइहाल्छ नि यतातिर।
भरतपुर महानगरपालिका मेडिकल सिटीको रूपमा विकास हुँदै गरेको सहर पनि हो। यहाँ दुईवटा मेडिकल कलेज तथा केन्द्रीय स्तरका क्यान्सर अस्पताल र सरकारी अस्पताल साथै 20 भन्दा बढी अस्पतालहरू रहेका छन्। अस्पतालहरू खोल्ने क्रम बढ्दै गए पनि अस्पतालबाट निस्कने फोहोरलाई भने व्यवस्थित गर्न सकिएको छैन। अस्पतालबाट निस्कने फोहोरलाई व्यवस्थापन गर्न नसक्दा अहिले नारायणी नदी नै डम्पिङ साइट हुन पुगेको छ। अस्पताल जन्य फोहोरको समेत व्यवस्थापन नहुँदा रोग संक्रमण बढ्ने खतरा भइरहेको छ। तर अस्पतालबाट उत्पन्न सबै प्रकारका फोहोरहरू अस्पतालले नै व्यवस्थापन गर्नुपर्ने भन्दै महानगरपालिका भने पन्छिने गरेको छ। फोहोर व्यवस्थापनका लागि सबै अस्पताललाई दबाब दिने काममा लागेको महानगर प्रमुख रेणु दाहालको भनाइ छ।
भनौँ न, नेपाल सरकारसँग केही हामीले प्रपोजलहरू, प्रस्तावहरू अगाडि बढाएका छौँ। अस्पताल जाने फोहोर मैला व्यवस्थापन गर्नका लागि भनेर हामीले आवश्यक बजेट माग पनि गरेका छौँ। तर त्यो कोरियन जुन चाहिँ छ कम्पनी र कोरियन सरकारको सहयोग अन्तर्गतको जुन आयोजना हामी अगाडि बढाउन खोजिराखेका छौँ, त्यसभित्र यी सबै फोहोरहरू, चाहे त्यो अस्पताल जाने फोहोरहरू अथवा घरभित्रबाट निस्किने फोहोरहरू, सबै खालका फोहोरहरूको त्यहाँ चाहिँ रिसाइक्लिङ गर्ने त्यो परिपाटी, त्यो व्यवस्था अन्तर्गत सबै चिजहरू त्यहीँबाट व्यवस्थापन हुने हुँदाखेरि अब हामी ढिलै भए पनि राम्रै गर्नका लागि महानगरपालिका अगाडि बढेको छ र अस्पताल जाने फोहोर मैला व्यवस्थापन पनि हामी त्यहीँभित्रबाट गर्छौँ।
सबैको चुनावी नारा बनेको थियो भरतपुर महानगरपालिका स्मार्ट सिटी। स्मार्ट सिटी बनाउने कुरा गरेर चुनाव जितेका जनप्रतिनिधिहरूले फोहोरको पनि उचित व्यवस्थापन गर्न सकिरहेका छैनन्। नगर क्षेत्रमा फालिने जताभावी फोहोरले भने महानगरपालिकालाई नै गिजाइरहेको आभास हुन्छ। नारायणी नदी प्राकृतिक सम्पदा मात्रै नभएर यो धार्मिक सम्पदा समेत रहेको छ। सिँचाइमा समेत प्रयोग हुने नदीको पानीमा सबै प्रकारका फोहोरहरू फाल्दा फोहोरहरूको रसायन पानीमा मिसिएर जमिनको उत्पादकत्वमा समेत ह्रास आउने कृषि विज्ञहरू बताउँछन्। महानगरले वडा नम्बर 3 को जंगल क्षेत्रमा व्यवस्थित ल्यान्डफिल साइट निर्माण गर्ने भनेर पश्चिम चितवनस्थित माडीमा 15 बिघा जग्गा खरिद गरी उक्त प्रस्ताव नेपाल सरकारलाई समेत हस्तान्तरण गरिसकेको छ।
अहिले कोरियन एउटा कम्पनीसँग पनि हामीले एमओयु गरिसकेका छौँ र उहाँहरूले एक वर्षभित्रमा त्यसको मास्टर प्लान बनाएर गुरुयोजना बनाइसकेपछि त्यो कार्यक्रमलाई अगाडि बढाउने कुरा छ र कोरियन कम्पनीका सदस्यहरू वा नेतृत्वदाताहरू एकाध दिनमा चितवन आउँदै हुनुहुन्छ। यसै विषयमा हामीले व्यापक छलफल गर्नेछौँ। विगतमै 15 बिघा जग्गा माडीमा किनेर नेपाल हामी रामनगरतर्फ जाँदै गर्दा यताबाट जाँदा दाहिनेपट्टिको तर्फको जमिन हामी त्यहाँ प्राप्त गरेको छ महानगरपालिकाले। ल ल्यान्डफिल साइट बनाउने ठाउँ हो त्यो।
वातावरण मन्त्रालयबाट सबै प्रक्रिया पूरा गरेर जलदेवी सामुदायिक वनको जग्गामा ल्यान्डफिल साइट निर्माणको अन्तिम तयारीमा महानगर जुटेको छ। ल्यान्डफिल साइट निर्माणका लागि कोरियन कम्पनीले व्यवस्थित रूपमा गुरुयोजना निर्माण गरिरहेको छ। गुरुयोजना निर्माण भएको 2 वर्षमा व्यवस्थित ल्यान्डफिल निर्माण हुने महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत नेत्र प्रसाद सुवेदी बताउनुहुन्छ।
समयमै सक्ने गरी त्यो मास्टर प्लान तयार भयो भने हामी दोस्रो फेजमा पूर्वाधार निर्माण गर्नेदेखि लिएर प्रशोधन गर्ने, त्यो एनर्जी वेस्ट टु इनर्जीको कम्पोनेन्टहरू राख्ने लगायतका कामहरू 2 वर्षभित्र यो काम फोहोर मैला नै त्यहाँ पुगेर प्रशोधन हुने गरी अगाडि बढ्छ। जलचरदेखि लिएर इकोसिस्टमसम्मको विषय हामी सोच्नुपर्ने हुन्छ। त्यसैले भएभरको सबै ठोस तरल अथवा सबै खाले हस्पिटल जाने फोहोरहरू पनि सबै लगेर नारायणी किनारमा व्यवस्थापन गर्ने सोच हाम्रो छैन। नलै नहुने त्यो छुट्याइसकेपछि पनि त्यो चाहिँ भनौँ न अन्त प्रयोग नहुने अजैविक खालका र गाडेर त्यसलाई म्यानेज गर्नुपर्ने खालका सीमित फोहोर मात्रै हामी चाहिँ नारायणी किनारमा लगेर अस्थायी प्रयोजनमा त्यसलाई चाहिँ एउटा बाटोको रूप दिने, पार्क बनाउने हिसाबले हामी व्यवस्थापन गर्दै गएका छौँ र स्थानीय समुदायको पनि यसमा सहयोग छ।
ल्यान्डफिल निर्माण भएपछि सबै प्रकारको समस्या स्थायी रूपमा समाधान हुने महानगरपालिकाले जनाएको छ। ल्यान्डफिल साइट निर्माणपछि वरपरका सहरबाट समेत फोहोर ल्याएर फाल्न सकिने महानगरले जनाएको छ।
भरतपुर महानगरपालिका मेडिकल सिटीको उपमा बोकेको सहर पनि हो।
मेडिकल कलेज, केन्द्रीय स्तरको क्यान्सर अस्पताल, अन्य सरकारी अस्पताल गरी जम्मा 20 भन्दा पनि बढी निजी स्तरबाट सञ्चालित अस्पतालको दैनिकी महानगरले खेपिरहेको छ। सर्वसाधारणको आबादी पनि बाक्लिँदै गएको छ। स्मार्ट सिटीको अवधारणा महानगरपालिकाले अगाडि सारेको छ। समग्रमा भरतपुर एउटा पूर्ण आधुनिक सहरको रूपमा स्थापित गर्दैछ आफूलाई। घना बस्ती र आधुनिकता मात्र पनि सहरको सम्पन्नता होइन दर्शकवृन्द। सफा र स्वच्छ वातावरणमा पनि ध्यान पुर्याउनु जरुरी हुन्छ। चितवन आफैमा एउटा पर्यटकीय गन्तव्यको आकर्षण पनि हो। दुर्गन्धित महानगर कसरी बन्ला सफा सुग्घर, यो प्रसङ्ग एकैछिनको विश्रामपछि। आदरणीय दर्शकवृन्द, मानव बस्तीको विकास सँगसँगै आवश्यक पूर्वाधारको तयारी महत्त्वपूर्ण पक्ष हो। बस्ती वरपरका वन जङ्गल, नदी नाला संरक्षणको दायित्व मानव समाजकै हुने गर्दछ। आफ्नो सुविधाका लागि नदी नाला र वन जङ्गलको विनाश कदापि सुहाउने कुरा हुँदै हुँदैन। त्यसैले पनि जिम्मेवार निकायले आवश्यक नीति नियमको तर्जुमा सँगसँगै फोहोर व्यवस्थापन गर्न स्थायी योजना तयार पार्नै पर्छ। यतिखेर भरतपुर महानगरपालिकाको जल्दो बल्दो समस्या भनेकै फोहोर व्यवस्थापन हो। वन जङ्गल र नदीलाई फोहोर फ्याँक्ने डम्पिङ साइट बनाउनु हुँदैन, चितवनवासीको एउटै माग रहेको छ। त अब कसरी होला त स्मार्ट सिटीको फोहोर व्यवस्थापन?
नारायणी नदीमा सबै प्रकारका फोहोरहरू फालिँदा जल प्रदूषण बढ्दै गइरहेको छ र जल प्रदूषणका कारण जनस्तरमा समेत असर परेको छ। भरतपुर महानगरपालिकाले वडा नम्बर 3 को जलदेवी सामुदायिक वनको जग्गामा ल्यान्डफिल साइट निर्माण गरेपछि फोहोर व्यवस्थापनको समस्या समाधान हुने बताइरहँदा उता ल्यान्डफिल साइट बनाउने क्षेत्रका स्थानीय भने यसको विरोधमा रहेका छन्। महानगरपालिकाले ल्यान्डफिल बनाउनका लागि कोरियन कम्पनीसँग सहमति गरे पनि स्थानीय पटक पटक यसको विरोधमा उत्रिएका छन्। महानगरपालिका जसरी भए पनि ल्यान्डफिल बनाउने पक्षमा छ भने स्थानीय त्यसको विपक्षमा उभिएका छन्। राजधानीलाई तराईसँग जोड्ने लाइफलाइनका रूपमा रहेको नारायणगढ मुगलिन सडक खण्डमा पर्ने सो वनमा ल्यान्डफिल साइट निर्माण गर्न नहुने वन उपभोक्ता समितिहरू बताउँछन्। केही वर्ष अगाडि पनि सोही क्षेत्रमा फोहोर फालिँदै आइएको थियो, तर यसको विरोधमा स्थानीयहरू अदालतमा नै पुगेपछि अदालतले फोहोर फाल्न रोक्नका लागि आदेश दिएको थियो। अदालतको आदेशपछि फोहोर फाल्न बन्द गरिएको जलदेवी सामुदायिक वनका सल्लाहकार कृष्ण केसी बताउँछन्।
बनाउने विषयमा विगत धेरै वर्ष पहिला पनि पहल भयो र त्यो सम्बन्धमा एउटा नेपाल सरकारले अथवा महानगरपालिकाले निर्णय गरिसकेपछि पनि त्यहाँ एउटा पुनरावेदन अदालतमा मुद्दा पर्यो। त्यो मुद्दाबाट पनि त्यहाँ उपयुक्त छैन भन्ने किसिमको फैसला भएपछि महानगर पछि हट्यो।
अदालतले पनि उक्त क्षेत्रमा ल्यान्डफिल बनाउन नहुने आदेश दिएको अवस्थामा महानगरपालिकाले भने अदालतको आदेशलाई पनि कार्यान्वयन नगरी जबरजस्ती ल्यान्डफिल बनाउन लागेको हो। बस्ती क्षेत्रबाट 1 किलोमिटर दूरीमा डम्पिङ साइटको निर्माण तयारी भइरहेको छ। तराईको वनलाई भारतसँग जोड्ने महत्त्वपूर्ण करिडोरको रूपमा रहेको बरन्डाभर क्षेत्रमा फोहोर फाल्न नहुने वन समितिका सदस्यहरू बताउँछन्। विभिन्न जनावरको जैविक मार्ग समेत रहेकोले त्यस क्षेत्रमा फोहोर फालेमा वन्यजन्तुलाई समेत असर पर्ने समितिका सदस्यहरूको भनाइ छ।
कोरिडोर हो। यहाँहरूले पनि यहाँ देखिरहनु भएको छ जङ्गल यता वरिपरि। तपाईँको यो ठाउँ भनेको जीवजन्तुले त हजुरले बिहान अथवा बेलुका कुनै बेलामा सरर आउनुभयो भने यहाँ तपाईँको के अरे हरिण मृगहरू चरिरहेको देख्न सक्नुहुन्छ। यो कोरिडोर पनि किन हो भने तपाईँको महाभारतबाट महाभारत जङ्गल हुँदै पहाडतिर पुग्ने र पहाडबाट तपाईँको तराईसम्म पुग्ने एउटा राम्रो खालको कोरिडोर हो।
फोहोर फाल्न रोक्ने अदालतको आदेशपछि वन समितिले उक्त क्षेत्रमा वृक्षारोपण गरेर हरियाली बनाएको थियो। तर महानगरपालिकाले भने नारायणी नदीको रूपै कुरूप हुने गरी अहिले त्यही ठाउँमा फोहोर फालिरहेको भन्दै जलदेवी सामुदायिक वनका उपभोक्ता समितिका सदस्यहरू आक्रोशित छन्।
ढुङ्गा र लेउ लगायो भने त साना साना माछाहरूको त्यो लेउ आहारा हो, त्यो माछाहरूले पनि त्यो चाहिँ त्यो आहारा खानामा नै अभाव भइरहेको सिर्जना दिन्छ। अब त्यो माछाहरू चाहिँ खाने कछुवाहरूले खानेछ, माछाहरू कोहीले खान्छ, माछा सोसले खान्छ। यो पुरै जलचरको सिस्टमले गर्दाखेरि त्यो केमिकलयुक्त त्यो फोहोरले गर्दाखेरि हाम्रो असर, प्रत्यक्ष असर चाहिँ हामीले चाहिँ मतलब।
वन समिति, उपभोक्ता र स्थानीय स्तरबाट ल्यान्डफिल बनाउने कार्यको विरोध भइरहँदा स्थानीय जनप्रतिनिधिहरू भने महानगरपालिकाको निर्णय कार्यान्वयन गराउने पक्षमा उभिएका छन्। ल्यान्डफिल बनाउनका लागि सबै पक्षबाट निर्णय गरेको भन्दै यो कार्य नरोकिने भरतपुर महानगरका वडा नम्बर 3 का वडा अध्यक्ष पूर्णबहादुर श्रेष्ठ बताउँछन्। आधुनिक तरिकाले फोहोर व्यवस्थापन गर्ने तयारी भइरहेकोले जलदेवी वनमा नै फोहोर फाल्न उपयुक्त हुने उनको तर्क छ।
आजभन्दा 5 वर्ष अगाडिदेखि मन्त्री परिषदको निर्णय र जिल्ला वन, वन विभाग, वन मन्त्रालय सबैले चाहिँ त्यो जग्गा चाहिँ उपयुक्त हुन्छ भनेर त्यो 15 बिघा जमिन माडीमा एक ठाउँमा त्यो बराबर किनिदिएर वनलाई किनिदिएर त्यहाँ राख्ने भन्ने निर्णय भएको छ होइन। पहिलाको जस्तो होइन, अहिले चाहिँ त्यसलाई चाहिँ एउटा महानगरपालिकाको एक नम्बर समस्या भनेकै यो अहिलेको फोहोरको व्यवस्थापन जबसम्म हुँदैन तब यो महानगरपालिका नमुना महानगरपालिका हुन सक्दैन। त्यसले गर्दाखेरि त्यहाँ फ्याँकिँदैमा त्यहाँ लगेर फ्याँक्ने होइन, अहिले त्यहाँ लगेर त प्रशोधन गर्ने हो। त्यसले गर्दाखेरि त्यो ठाउँ उपयुक्त हुन्छ भन्ने मैले त पटक पटक भनिरहेको छु।
वन संरक्षण र नदीको सफाईको लागि सो क्षेत्रमा ल्यान्डफिल उपयुक्त नहुने भन्दै विरोधमा रहेका स्थानीयको कुरा महानगरपालिकाले सुनेको नसुने जस्तो गरी आफ्नो काम अगाडि बढाइरहेको छ। पर्यावरणको दृष्टिकोणले हेर्दा स्थायी रूपमा फोहोर व्यवस्थापनका लागि जलदेवी सामुदायिक वनको विकल्पमा अन्यत्र जग्गा खोज्नुपर्ने स्थानीयको धारणा छ। जिल्लाका अन्य क्षेत्रमा उब्जाउ नहुने जग्गा खोजी गरी बस्तीभन्दा टाढा रहेको ठाउँमा फोहोर व्यवस्थापन गर्नु उपयुक्त हुनेमा दुई मत नहोला।
आदरणीय दर्शकवृन्द, विकृति, विसङ्गति, कुशासन र भ्रष्टाचार विरुद्धको हाम्रो अभियानमा तपाईँ पनि सहभागी हुन सक्नुहुन्छ। तपाईँका वरपर पनि यस्ता घटनाहरू घटिरहेका छन् भने हामीलाई 5010806 मा सम्पर्क गर्न सक्नुहुन्छ। हामी गर्नेछौँ त्यस्ता घटनाको पर्दाफास। चितवनबाट हाम्रा सहकर्मी प्रनिश थापाको सहयोगमा सीता शर्माले तयार पारेको मिसन न्युज आजलाई यति नै। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।